आज मिति 2082 साल भदौको 11 गते बुधबारको दैनिक राशिफल पञ्चाङ्ग खण्ड र आज के गर्नुपर्छ मङ्गलाचरण सहित यहाँहरूबीच सदाझैँ आज पनि म प्रस्तुत भइसकेको छु। आउनुहोस् ढिला नगरिकन आजको दिनलाई समग्र राम्रो गराउनको लागि हामी मङ्गलाचरण श्रवण गर्दै आजको पञ्चाङ्ग खण्ड पहिला श्रवण गर्नेछौँ, तत्पश्चात राशिफल पनि श्रवण गर्नेछौँ। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षधरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। आज मिति 2082 साल भदौको 11 गते, इस्वी सन् 2025 अगस्त 27 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको आज संवत्सर रहेको छ। भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ, वर्षा ऋतु चलिरहेको छ। बुधबार भाद्र शुक्ल पक्षको चतुर्थी तिथि आज रहेको छ। हस्त नाम गरेको नक्षत्र, शुभ नाम गरेको आज योग रहेको छ भने भद्राकरण रहेको छ। विशेष गरेर चन्द्रमा कन्या राशिमा गोचर आज गर्दै हुनुहुन्छ। आनन्दादि योग अन्तर्गत आज आनन्द नाम गरेको योग रहेको छ। दिनमान 12 घडी 48 पला। भगवान सूर्य 5 बजेर 40 मिनटमा उदाउनुहुनेछ भने सूर्यास्त 18 बजेर 28 मिनटमा हुनेछ। आज भद्रा 14 बजेर 8 मिनटसम्म रहनेछ। आज गणेश चतुर्थी हो। यहाँहरू जति पनि गणेशजीलाई स्मरण गर्दै गर्दै गणेश चतुर्थीको व्रत, उपासना, आराधना गर्न सक्नुहुनेछ। समग्र कुराको जानकारी पाउनको लागि चाहिँ हजुरहरूले मयूर टेलिभिजन भनेर सर्च गरेर युट्युबमा हेर्न सक्नुहुनेछ। अब आज विशेष गरेर राष्ट्रिय धर्मसभा दिवसको रूपमा पनि आज रहेको छ। सिंह राशिमा गोचर सूर्य गर्दै हुनुहुन्छ भने कन्या राशिमा मङ्गल, बृहस्पति मिथुन राशिमा, मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ। अब ढिला नगरी कुरा गरौँ आजको दैनिक राशिफल खण्ड, तत्पश्चात हामी राहुकालको समय र अभिजित मुहूर्तको पनि हामी हजुरहरूलाई जानकारी दिनेछौँ। समय सबै कुराहरू हेर्नुहोला। अब ढिला नगरिकन शुभारम्भ गरौँ आजको दैनिक राशिफल खण्ड।
टरस वृष राशि,
मेष राशि हुनेहरूका लागि आज नयाँ कामका अवसरहरू प्राप्त हुने देखिएको छ। सामान्यतया आर्थिक पक्षमा केही सुधार आउने सम्भावना रहनेछ। स्वास्थ्य स्थिति अत्यन्तै राम्रो रहेको देखिन्छ आजको दिन भने पारिवारिक सम्बन्ध तपाईँको आज बलियो हुनेछ। विशेष गरेर सामाजिक क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अत्यन्तै राम्रो रहेको देख्न सकिन्छ। आज तपाईँले भगवान कार्तिकेयलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय, आनन्दमय व्यतीत हुन सक्नेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुनेहरूका लागि मनोरञ्जनको क्षेत्रमा केही खर्च हुन सक्ने सम्भावनाहरू देखिएको छ। व्यापार व्यवसाय तपाईँहरू गर्दै हुनुहुन्छ र ठुलो लगानीहरू गर्ने इच्छामा हुनुहुन्छ भने चाहिँ आजको दिन तपाईँहरूले नगर्नुहुन विशेष अनुरोध गरिन्छ। यात्राहरू गर्दै हुनुहुन्छ भने आज तपाईँको यात्रा केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ भने मित्रजनसँगको साथ सहयोगले तपाईँको मन उमङ्ग उत्साहले भरिनेछ। आजको दिन नयाँ कार्यहरू केही योजनाहरू बन्न सक्ने सम्भावनाहरू पनि रहेको देखिन्छ। आज तपाईँले भगवान नारायणलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा तपाईँको सुखमय, आनन्दमय व्यतीत हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
कुरा गरौँ मिथुन राशि हुनेहरूका लागि आज मानसिक रूपमा तपाईँहरूलाई अत्यन्तै प्रसन्नताले छाउने देखिएको छ। सामान्यतया घर परिवारमा केही माङ्गलिक कार्यहरू पनि हुन सक्ने सम्भावनाहरू रहेको छ। काममा केही चुनौतीहरू दिनको उत्तरार्धमा आउन सक्ने सम्भावना रहेकाले केही सजगता तपाईँले अपनाउनु पर्ने देखिन्छ। सामान्यतया स्वास्थ्य स्थिति आजको तपाईँको राम्रो रहने देखिएको छ। आजको दिन तपाईँले भगवान नारायणलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सोच्नुभएको भन्दा केही राम्रो हुन सक्ने सम्भावना रहेको देखिन्छ।
क्यान्सर कर्कट राशि,
कुरा गरौँ कर्कट राशि हुनेहरूका लागि सामान्यतया आजको दिन भावनात्मक निर्णयले तपाईँले गर्न खोज्नुभएको कार्यमा केही सफलता मिल्ने देखिएको छ। आर्थिक पक्ष अत्यन्तै राम्रो रहनेछ। पुराना मित्रजनहरूसँगको भेटघाटले साथ सहयोगले तपाईँलाई अझ कार्यप्रति हौसला बढ्ने देखिन्छ। स्वास्थ्यमा केही खर्च हुन सक्ने सम्भावनाहरू रहेको छ भने आज खानपिनमा चाहिँ केही होस पुर्याउनु पर्ने देखिन्छ। आध्यात्मिक यात्राहरू हुन सक्ने सम्भावनाहरू पनि आज रहेको पाइन्छ।
आज तपाईँले भगवती दुर्गालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय हुन सक्ने सम्भावना रहनेछ।
लियो सिंह राशि,
अब कुरा गरौँ सिंह राशि हुनेहरूका लागि आजको दिन केही आत्मविश्वासमा वृद्धि हुने देखिएको छ। सामान्यतया सिंह राशिका जातकहरू आजको दिन नेतृत्व क्षमतामा केही वृद्धि हुनेछ। तपाईँले नेतृत्व क्षमता लिन पनि सक्नुहुनेछ र तपाईँमा केही नेतृत्व गर्नुपर्ने त्यस्तो परिस्थितिहरू पनि बन्न सक्ने देखिन्छ। सामान्य लामा यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूले लामा लामा यात्राहरू नगर्नु हुन विशेष अनुरोध गरिन्छ। गर्नु परेको खण्डमा केही उपायहरू गरेर गर्नुहोला। नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने ती योजनाहरू बनाउनु पूर्व केही सोच विचार गरेर त मात्र योजनाहरू बनाउनुहोला। र सामान्यतया आज तपाईँले भगवान सूर्यलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय हुन सक्नेछ।
भर्गो कन्या राशि,
अब कुरा गरौँ कन्या राशिका जातकहरूका लागि आज केही कार्यस्थलमा साथ सहयोग तपाईँलाई मिल्ने देखिएको छ। आर्थिक निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ केही सोच पुर्याएर मात्रै निर्णय लिनुपर्ने देखिन्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। सामाजिक क्षेत्रमा केही मान सम्मान तपाईँलाई आज बढ्ने देखिन्छ। अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने आज तपाईँहरूका लागि आजको दिन सुखमय हुन सक्ने सम्भावनाहरू रहेको छ। भगवान शिवजीको उपासना आराधना गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूका लागि आजको दिन सुखमय आनन्दमय हुन सक्नेछ।
लिब्रा तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन सहकर्मी साथीहरूको साथ सहयोगले मनमा उत्साह उमङ्ग भरिने देखिन्छ। आर्थिक पक्ष अत्यन्तै राम्रो रहनेछ। स्वास्थ्यमा केही सुधार आउने देखिन्छ भने यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूले यात्रा गर्दाखेरि राम्रो हुने सम्भावना रहेको छ। पारिवारिक साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ। आजको दिन भगवान कृष्णजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको सुखमय आनन्दमय हुन सक्नेछ।
स्कर्पियो वृश्चिक राशि,
कुरा गरौँ वृश्चिक राशिका लागि आजको दिन केही जोखिमका कार्यहरू गर्न पर्ने देखिन्छ। सामान्यतया नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ केही सतर्कता अपनाउनु पर्नेछ। आर्थिक स्थिति राम्रो रहनेछ। प्रेम सम्बन्धमा सुमधुरता आउने देखिन्छ। आजको दिन तपाईँले भगवान गणेशजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
कुरा गरौँ धनुराशि हुनेहरूका लागि आजको दिन साहित्यिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहेको देखिन्छ। यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अझ राम्रो रहन सक्नेछ। शिक्षा क्षेत्र लगानी गर्दै हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ भने पनि यहाँहरूका लागि राम्रो रहनेछ। तर वैदेशिक क्षेत्रमा हुनेहरूका लागि भने दिनको उत्तरार्धमा केही मनमुटाव हुन सक्ने सम्भावना रहेकाले बोल्दाखेरि होस पुर्याएर बोल्नुपर्ने देखिएको छ। सामान्य आज तपाईँले दिन समग्र राम्रो होस् भन्नका लागि चाहिँ भगवान शिवजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँहरूको लागि सुखमय आनन्दमय हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुनेहरूका लागि आज स्वास्थ्य स्थिति भने केही अनुकूल हुन सक्ने सम्भावना रहेको देखिन्छ। कार्यक्षेत्रमा हुनुहुन्छ भने सफलता मिल्नेछ। सामाजिक कार्यहरू गर्दै हुनुहुन्छ, सामाजिक कार्यप्रति तपाईँको रुचि छ, गर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईँहरूले मनज्ञ आज लाभ लिन सक्नुहुनेछ। मान सम्मान बढ्नेछ। दिनको उत्तरार्धमा मानसिक रूपमा अत्यन्तै प्रसन्नताले छाउनेछ। पारिवारिक जमघटको पनि वातावरणहरू आज राम्रो रहेको देखिन्छ। सेयर बजारतिर लगानी गर्दै हुनुहुन्छ भने चाहिँ आज केही धेरै ठुलो लगानीहरू नगर्नु विशेष अनुरोध गरिन्छ। आज तपाईँले हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय हुन सक्नेछ।
एक्वारियस कुम्भ राशि,
अब कुरा गरौँ कुम्भ राशिका लागि आजको दिन विशेष गरेर नयाँ योजनाहरू बनाउने दिनका रूपमा पनि रहेको देखिन्छ। आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने केही सामान्य सोच विचार पुर्याएर मात्रै आर्थिक कारोबारहरू गर्नुपर्ने देखिन्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। सामाजिक मान प्रतिष्ठा आज तपाईँको बढ्नेछ भने आध्यात्मिक क्षेत्रमा तपाईँले केही कार्यहरू गर्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँले राम्रो साथ सहयोग तपाईँले पाउन सक्नुहुनेछ। आज तपाईँले ब्रह्माजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय हुन सक्ने सम्भावना रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन मानसिक रूपमा अत्यन्तै प्रसन्न हुने दिनका रूपमा रहेको छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन स्वर्णिम दिन रहनेछ। सामाजिक सम्बन्ध राम्रो रहनेछ भने स्वास्थ्य स्थिति भने केही अनुकूल प्रति बन्न सक्नेछ। दिनको उत्तरार्धमा तपाईँले भोजन गर्दाखेरि चाहिँ केही होस पुर्याएर मात्रै भोजन गर्नुपर्ने देखिएको छ। सामान्यतया आजको दिनलाई समग्र राम्रो गराउनको लागि भैरवनाथलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्र राम्रो हुन सक्नेछ।
यो त हामीले मेषदेखि मीनसम्मका 12 राशिका लागि आजको दैनिक राशिफल खण्ड यहाँहरूलाई श्रवण गराएका छौँ। अब हामी कुरा गर्नेछौँ आजको लागि राहुकालको समय, सम्पूर्ण कुराको जानकारी प्रदान गर्नेछौँ। राहुकालको समय रहेको छ 12 बजेर 6 मिनटबाट 1 बजेर 43 मिनटसम्म। त्यसै गरी यमघण्टाको समय रहेको छ 7 बजेर 17 मिनटबाट 18 बजेर 28 मिनटसम्म। त्यसै गरी अभिजित मुहुर्त रहेको छ 11 बजेर 41 मिनटबाट 12 बजेर 32 मिनटसम्म। होइन कि तपाईँले आजको दिनमा विशेष गरेर 12 बजेर 32 मिनटबाट 1 बजेर 43 मिनटसम्मको समयमा भने केही शुभ कार्यहरू नगर्नु विशेष अनुरोध गरिन्छ। यो समयमा राहुकाल भएका कारणले गर्दाखेरि यो समयमा कुनै पनि शुभ कार्यहरू, राम्रा कार्यहरू गरिन्छ भने त्यो त्यति फलिफाप नहुन सक्ने सम्भावनाहरू रहनेछ। कुनै पनि लगानीहरू गर्दै हुनुहुन्छ या कुनै पनि प्रोजेक्टहरू सुरु गर्दै हुनुहुन्छ भने चाहिँ यो समयमा तपाईँहरूले नगर्नुहोस्, यही अनुरोध गर्दै हामीले हरेक दिन चाहिँ आज पनि हजुरहरूलाई राशिफल पञ्चाङ्ग खण्ड श्रवण गराएका छौँ। भोलि पनि यसै समयमा हजुरहरूले राशिफल पञ्चाङ्ग राहुकाल आदिको समय सम्पूर्ण कुराको जानकारी पाउन सक्नुहुनेछ भन्दै म प्रस्तुता जीवन न्यौपाने ज्योतिष पण्डित हजुरहरू समक्षबाट बिदा हुन्छु। भोलि यसै समयमा लिएर आउनेछु। आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीले दिएको नम्बरहरू त्यहाँ देखिरहनु भएको छ, बायोमा राखिदिएका छौँ, त्यहाँ गएर हजुरहरूले नम्बरहरू लिन सक्नुहुनेछ र हामीलाई प्रत्यक्ष रूपमा कन्ट्याक्ट गरेर अनलाइनको माध्यमबाट देश विदेशबाट जहाँसुकैबाट पनि हेराउन सक्नुहुनेछ भन्दै भोलि यसै समयमा राशिफल खण्ड लिएर म प्रस्तुत हुने बाचाको साथमा आजको लागि यहाँहरूको सबैको दिन शुभ रहोस्, भगवान शिवजीको आशीर्वाद मिलोस् भन्दै बिदा माग्दछु। हरे कृष्ण, जय शम्भु, हर हर महादेव।